यो आन्दोलनको एउटा चाहिँ राजनीति पनि हो। त्यसकारण हामीले अर्को कुरा के भुल्नु हुँदैन, हामीले यो श्रम अभियान, राष्ट्र निर्माण यो सबै भन्दैछौँ, तर हामी यतिमा सीमित भयौँ भने हामी अगाडि जान सक्दैनौँ, अगाडिको बाटो बुझ्दैनौँ। हामी राजनीतिमा सहभागी हुँदैछौँ, तर हामीले समातेको राजनीति चाहिँ कस्तो छ त? नेपालको सबै भाषा भाषी र आम नेपाली समुदायलाई जोड्ने आन्दोलन हर्क साम्पाङजीले नेतृत्व गरेको आन्दोलन मात्रै हो। अर्को आन्दोलनले सबै नेपालीको नेतृत्व गर्दैन, सबै नेपालीलाई जोड्दैन। हर्क साम्पाङले सबै जाति, सबै भाषा, सबै समुदाय, सबै संस्कृति, यो सबै कुरालाई जोड्ने कुरा गर्नुभएको छ। त्यस मानेमा मेरो उपस्थिति यहाँ छ। त्यसकारण यो नेपालवाद हो भन्न सकिन्छ। अब के चाहिँ भन्न सकिन्छ भने हर्क साम्पाङजीले लिएको मुभमेन्ट चाहिँ नेपालवाद हो। नेपालवादले के गर्छ भन्दा शिक्षा, स्वास्थ्य, यो सबै विषयमा नेपालवादले समग्र नेपालको उन्नतिको मात्रै कुरा गर्छ। यहाँ के हिमालको, के पहाडको, के तराईको, के कुन क्षेत्री हो, कुन बाहुन हो, कुन राई हो, कुन लिम्बू हो, कुन तामाङ हो, कुन शेर्पा हो, हर्क साम्पाङको दृष्टिकोणले यो हेर्दैन। सबै श्रममा आऊ, तिमी नेपाली हौ, तिमीले नेपाल निर्माण गर्नुपर्छ। हर्क साम्पाङले गरेको आह्वान यति हो। अब तपाईँ हरेक प्रत्येक नेपालीले हर्क साम्पाङजीलाई ठिक भन्छ भने उसले यो कुरा बुझ्नु पर्यो, यो राष्ट्र निर्माणको बाटो हो, यो राष्ट्र निर्माणको आन्दोलन हो र यो राष्ट्र निर्माणको राजनीति पनि हो। त्यसकारण हर्क साम्पाङजीले लिएको आन्दोलनमा मलाई अहिलेसम्म मैले उहाँका प्रत्येक विषयवस्तुलाई केलाएर व्यक्तिगत मेरो क्षमताले भ्याएसम्म अनुसन्धान गर्दा के छ भने हर्क साम्पाङको जिनमा नै भ्रष्टाचार छैन। भ्रष्टाचार विरुद्ध हर्क साम्पाङ लडेको छ। हर्क साम्पाङको रगतमा कमिसन छैन। त्यसकारण हर्क साम्पाङले यो राष्ट्रलाई लिड गर्न सक्छ भन्ने हो। कमिसनहीन कञ्चनजङ्घाको पानी जस्तो सफा रगत बग्ने पात्र अथवा राजनीतिक नेता हर्क साम्पाङ मात्रै हो। र बिस्तारै हामीले हर्क साम्पाङलाई राजनेता बनाउन सक्यौँ भने मात्रै यो आन्दोलनले सफलता प्राप्त गर्नेछ। यहाँ 2-4 हजार सहयोग गर्नुभएको छ, यो ठुलो कुरा होइन। लाखौँ सहयोग गर्ने मान्छेहरू यो समाजमा छन्, करोडौँ सहयोग दिन सक्ने मान्छेहरू यो नेपालमा छन्। तर इमान्दार पात्र, इमान्दार एउटा लडाकु टिमको आवश्यकता छ। हाम्रो राजनीतिभित्र अहिलेसम्म फलानु राजनेता, ढिम्का राजनेता, यो राजनेता भनेर सुन्नु भएको छ। मैले नाम लिन्न, किनभने फोहोरलाई जतिपटक कोट्याए पनि दुर्गन्धभन्दा अरू आउँदैन। त्यसकारण मैले कसैको नाम लिँदैन। राजनेता भएको मुलुकमा देशको सिमानाका जनता 24 घन्टा हर रात 365 दिन रुनुपर्छ किन? राजनेता भएको मुलुकमा देशको सीमाको सुरक्षा हुन्छ। अहिले लिपुलेख र कालापानीको कुरा सुन्नु भएको छ। यो हर्क साम्पाङ रिभोल्युसन टिमले त्यो मुद्दा पनि उठाउनु पर्छ र नेतृत्व गर्नुपर्छ। राष्ट्रताको, राष्ट्रियताको पक्षमा, क्षेत्रीय प्रभुत्ववादको हस्तक्षेपको विरुद्धमा हर्क साम्पाङ अभियान यी सारा नेपाली श्रमदाताहरू, सब अभियन्ताहरू आफ्नो स्ट्याटसमा, आफ्नो फेसबुकमा बोल्नुपर्छ। यो राष्ट्रिय, हाम्रो राष्ट्रिय स्वाभिमान, आत्मसम्मान र स्वाभिमानको कुरालाई, स्वत्वको कुरालाई जुन छिमेकी महाशक्तिहरूले, क्षेत्रीय शक्तिहरूले जुन खालको हस्तक्षेप गर्दैछन्, त्यसकारण सँगसँगै हामीले हाम्रो